Subscribe and press the bell icon to never miss any update.
Happy birthday मेरो भाइ भनेर।
दाजुभाइको लागि यदि राम्रो नभइदिए भए मैले यसलाई यो क्षेत्रमा ल्याउँदै ल्याउँथेँ।
Ramit Dhungana is my best brother, one of the best brother.
Momo चाहिँ कम्पिटिसन हुने के खानालाई, कसले कतिवटा खाने।
खानेकुरामा मेरो धेरै सेवा गरेको छ, तन्दुरी लिएर आउने म
अनि
खाना त प्लेटमा खाने हो होइन, तै पनि टेन्सनले के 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 सम्झेर अब कहिले काहीँ गर्लफ्रेन्ड के के होइन, त्यही भएर यस्तो भएको है स्टोरी।
स्टोरी मलाई ल्याउँदा ल्याउँदा आफै हिरो हुने हो।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज चाहिँ नायक रमित ढुङ्गानाको जन्मदिनको अवसरमा रहेको छ। जन्मदिनको अवसरमा उहाँले कति वर्ष भनेर सोध्दै थिएँ म, उहाँको गुरु नै भर्खर 25 वर्ष पुग्नुभयो रे। उहाँ 25 वर्ष पुग्नुभयो भनेपछि लगभग 18-15तिर राखौँ उहाँको उमेरलाई। मसँग आज कुराकानी गर्नको लागि रमित ढुङ्गानाको साथमा उहाँको परिवार हुनुहुन्छ, उहाँको दाजुभाइ हुनुहुन्छ। I hope रमाइलो हुन्छ होला आज, किनभने उहाँको यसरी परिवारलाई चाहिँ मैले पहिलोपटक भेटेर कुराकानी गर्दैछु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। हाम्रो तर्फबाट नायक रमित ढुङ्गानालाई जन्मदिनको धेरै धेरै शुभकामना। रमित दाई, जन्मदिनको धेरै धेरै शुभकामना अनि स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
दाजुभाइहरूसँग बसेर यसरी फर्स्ट टाइम हो
होइन, हामी दाजुभाइहरू इन्टरभ्यू चाहिँ सायद यो पहिलोपटक होला होइन?
इन्टरभ्यू चाहिँ मिडियासँग चाहिँ?
हो, पहिलोपटक हो।
पहिलो
अब त्यसो भए उमेरको हिसाबले सिनियरको म, किनभने तपाईँको परिवारसँग पहिलोपटक भेट्दैछु, म सिनियरबाट कुरा गर्न मन लाग्यो। ल अमित दाईबाट सुरु गर्छु। भाइलाई जन्मदिनको शुभकामना कसरी दिनुभयो आज?
भाइलाई जन्मदिनको शुभकामना त अब यो अहिले मात्र होइन, यो जन्मेदेखि नै अब पूजासुजा, आज पूजासुजा पनि थियो होइन, जन्मदेखि नै शुभकामना।
बिहान पूजासुजा गरिदिएर
अब मेरो त सधैँभरि छ नि, यो आज मात्र होइन, सधैँ शुभकामना, लाखौँ लाख शुभकामना भाइलाई जहिले पनि।
ओके, अब दाईको तर्फबाट जन्मदिनको शुभकामना लिन्छु म।
मैले अलरेडी नै उसलाई बिहान दिइसकेको छु फोन गरेर होइन, भेट्न त अहिले भर्खर भेटेको, तर अलरेडी फोनमा उसलाई विस गरिसकेको थिएँ मैले।
कसरी विस गर्नुभयो? यहाँ क्यामेरामा विस गरौँ न आज उहाँलाई।
ह्याप्पी बर्थडे मेरो भाइ भनेर।
दाजुभाइहरूले नि यस्तो सबै यस्तो संस्कारी पाराले विस गरिन्छ हो जन्मदिनको?
त्यो त खोइ संस्कार के बोल्दा कुन चाहिँ संस्कार त्यो मलाई थाहा छैन, तर हामी चाहिँ कस्तो फ्रेन्डली छौँ एकदमै। ठुलो दाइ पनि म पनि हामी अब दाजुभाइ जस्तै छैनौँ क्या, जस्तो तपाईँ हामी जे हो क्याजुअली, एकदम क्याजुअल छौँ।
साथीभाइ जस्तो मिल्छ।
ओके, ठिक छ। तपाईँ हामी जे जस्तो भने चाहिँ मलाई नै कुराकानी गर्न अलिक सजिलो वातावरण बनाइदिनु भयो। यहाँको तर्फबाट जन्मदिनको शुभकामना लिन्छु म रमित दाईको लागि।
ह्याप्पी बर्थडे रमित दाई and many many happy returns of the day.
अब दाई उहाँ जन्मदिनकै शुभकामना लिइरहनु भएको छ फोनमा। यो उपलक्ष्यमा अब सेक्रेट कुराहरू गर्न पाइन्छ कि रमित दाई घरमा दाजुभाइको लागि कस्तो खालको मान्छे हो, किनभने कलाकारको रूपमा हामीले चिनिसकेका छौँ उहाँलाई। आज पोल खोलाखोल कार्यक्रम राखौँ न हामी, होइन?
म पनि अलिकति अगाडि है,
अब दाजुभाइको लागि यदि राम्रो नभइदिए भए मैले यसलाई यो क्षेत्रमा ल्याउँदै ल्याउँथेन, हो कि होइन?
पेप्सीबाट थिमी जाने बाटो कि
पक्कै राम्रो थियो र नै लिएर आइयो नि, एकदम राम्रो छ, राम्रो
अलिकति अगाडि है,
अब
छ। बानी केही अब सबैलाई थाहा छ, कुनै चुरोट होइन, रक्सी बियर यताउता सुपारी पनि खाँदैन उसले, म पनि खाँदिनँ।
तपाईँ चाहिँ खानुहुन्छ
यसले पनि खाँदैन जस्तो लाग्छ मलाई,
म चाहिँ लिन्छु बेला बेला, म बेला बेला लिन्छु।
कहिले काहीँ गेट टुगेदर गर्छ
बेला बेलामा गेट टुगेदर मात्र खान्छ।
गेट टुगेदरमा चाहिँ
त्यसले, राजेशले चाहिँ।
कहिले रहर लागेन तपाईँहरूलाई चाहिँ?
कहिले रहर लागेन,
त्यस्तो गाह्रो चिज पनि होइन हुन त खासमा, होइन?
खाएर के मजा आउँछ जस्तो लाग्छ कि हेर्दा मान्छेले खाइरहेको हुन्छ होइन।
मैले चाहिँ लिन्थेँ पहिला पहिला। मेरो मभन्दा माथिको दाई हुनुहुन्थ्यो एकजना, कृष्णमुरारी ढुङ्गाना भन्ने, उहाँ अलिकति अब यही अलिकति अलिक खाने अनि एक्सिडेन्ट भयो कि, भएपछि मेरो आमाले अब त नखा, तैँले खाइस् भने मेरो रगत खाएको बराबर भनेपछि मैले करिब करिब 22-23 वर्ष भयो छोडिदिएको मैले पनि।
मेरै उमेर जति भएछ तपाईँले छोड्नु भएको होइन? अब तपाईँले उहाँलाई चिनेको मान्छे, अब दाजुले भाइलाई जति कसैले पनि चिन्या हुँदैन होइन? दाजुभाइ भनेको बेस्ट फ्रेन्ड सरह हुन्छन्। अझ उहाँ अलिक सिनियर हुनुहुँदो रहेछ उहाँभन्दा, सिनियर भन्दा पनि आफ्नै लेभलको भयो भने झन् बेसी मिलिन्छ होइन? तपाईँले चिनेको रमित ढुङ्गाना व्यक्तिको रूपमा है, कलाकारको रूपमा चाहिँ हामी सबैले गऱ्यौँ, सेक्रेट कुराहरू हुन्छन् नि दाजुभाइमा, केही न केही त हुन्छन् पक्कै। तपाईँले चिने रमित ढुङ्गाना
मैले जहिलेदेखि देखेको छु होइन, ऊ अनि चेन्ज हो तपाईँ भन्नु, चेन्ज उसमा आएको छैन।
उस्तै हुनुहुन्छ चाहिँ नभन्नु है।
कुनै पनि साथीभाइहरूसँग गफ गर्दा होस् होइन, कुनै पनि रिलेसन मेन्टेन गर्नको लागि ऊ जहिले पनि तपाईँको आफ्नो ठाउँमा रहेर गर्छ। यसको मतलब यो तपाईँको कुनै कुनै मान्छेको हेबिट नराम्रो पनि हुन्छ होइन, तर उसको नराम्रो हेबिट मैले खासै देखेको छैन। तर कहिलेकाहीँ लाग्छ उसलाई अलिकति केयर गरेन, उसले भनेको टाइममा अनि बोलाउ के भेट्न पाएन अथवा हुन्छ नि फोन गरेन यसो त्यो बेला चाहिँ रिस आउँछ यो होइन। यसो भने त्यो बेला चाहिँ अलिकति उ छन् हामीसँग त दाइ भएर होला सायद होइन, उसले भने मैले भने मानेन दाइले भन्ने उसले सोचेर पनि कहिले काहीँ घुर्की देखाउँछ। त्यो बाहेक चाहिँ मैले उसको
अझै बानी छ घुर्की देखाउने
देखाउँछ बेला बेला, हामीलाई त देखाउँछ
तपाईँहरूको लागि, तपाईँहरूकै सानो भाइ हो नि त, त्यही भएर। अब तपाईँले कसरी चिन्नु भएको छ रमित ढुङ्गानालाई आज व्यक्तिको रूपमा?
रमित ढुङ्गाना अब दाइभन्दा पनि होइन, व्यक्तिको हिसाबमा Ramit Dhungana is my best brother, one of the best brother होइन। उहाँ यति पोलाइट हुनुहुन्छ, यति ऊ हुनुहुन्छ, उहाँले सबैलाई कोअपरेट गर्नुहुन्छ कि। अब जस्तै कहिलेकाहीँ बाटामा म एक्लै हिँडिरहेको छु भने मैले देखिनँ भने नि ओ पुष्कर भनेर डाक्ने, अब उहाँभन्दा ठुलो मान्छे छ भने ओ दाई नमस्ते भन्दै जाने होइन। उहाँको त्यो एउटा बानी चाहिँ मलाई एकदम मनपर्छ कि। र कुनै बेला केही पऱ्यो भने दाई यस्तो भयो भने पनि राति 12 बजे होस्, 1 बजे, 2 बजे, जति बजे पनि उठेर टाप आइदिइहाल्नुहुन्छ कि। त्यो चाहिँ एकदम my dear बानी छ कि दाइको।
यो यस्तो रहेछ, उहाँकै गुरुजीको डायलग जस्तै रहेछ, दुश्मनको लागि कोनी के साथीको लागि सलाम टाइपकै रहेछ होइन। घुर्की के कुरामा लाउनुहुन्छ दाइ? तपाईँको त्यो मनभित्रको बचपना त हट्याएर रहेछ अझै,
होइन, अब दाइहरूको अगाडि त जे जस्तो भए पनि सानो भाइ नै भइन्छ नि होइन। उहाँ दाइले भने जस्तै अब घुर्की लाइन्छ, अमित दाइलाई धेरै घुर्की लाउँछु, राया दाइलाई धेरै घुर्की लाउँछु होइन। त्यो जन्मसिद्ध अधिकार हो नि त होइन, सानो भएपछि।
सानो हुनुको फाइदा।
अब जस्तो पुष्कर भाइलाई त होइन गाली पनि गर्छु कहिलेकाहीँ, कहाँ कहाँ गयो भएको यसलाई तुरुन्त आऊ भाइ भनेर पुष्कर भाइलाई गाली पनि गर्छु। त्यही हो, माया चाहने पनि माया दिने पनि।
मायाको गाली।
अब दाजुभाइहरूको एकदम रमाइलो इन्सिडेन्ट सम्झौँ न त, बच्चा बेलादेखि अहिलेसम्म तपाईँहरूको दिमागमा आइरहने इन्सिडेन्ट्सहरू धेरै छन् होला। तिनजनाले एक एकवटा, तपाईँले त अलिक पछि चिन्नु भयो होला रमित दाइलाई होइन, त्यो तपाईँहरूको झन् अझ बढी इन्सिडेन्टहरू होला। म अमित दाईबाट सुरु गर्छु। दाजुभाइहरूको ग्यादरिङ हुँदा अथवा गफ हुँदाको बाल्यकालदेखिको कुरा होस् अथवा अहिलेतिर, अहिलेको भन्दा पनि बाल्यकालको सम्झ्यो भने मजा हुन्छ होला नि, रमाइलो हुन्छ होला होइन, सम्झौँ न त्यो इन्सिडेन्ट।
अब यस्तो छ, अब त्यो चाहिँ के छ भने हाम्रो घरमा चाहिँ अब दाजुभाइ भयो सबैजना जम्मा भएर परिवारहरू अब मोमो खाने आज होइन भनेर चाहिँ मोमो, अब त्यतिखेर त अलि अगाडिको कुरा हो, मैले करिब करिब 7-8 वर्ष भइसक्यो मासु मैले छोडेको, अहिले म भेज भएको छु। त्यतिखेर चाहिँ हामीले त्यो मोमो मलाई याद छ त्यो सुन्धारामा गएर किमा, मटन किमा बनाउने, किमा बनाएर लिएर आएर घरमा मोमो खाने प्रोग्राम सुरु हुन्थ्यो होइन। अनि मेरो एउटा दाई, हामीभन्दा माथि एकजना दाई हुनुहुन्छ कुमार दाई, अनि हामीहरू चाहिँ अब परिवारहरू सबै एकै ठाउँमा बसेर अब मोमो खान करिब करिब 11 बजीदेखि त्यो बनाउन सुरु हुन्थ्यो, 1 बजेदेखिबाट सायद स्टार्ट हुन्थ्यो। अब खान थालेपछि अब हाम्रो तिनजना, यसको र मेरो अनि दाईहरूको कुमार दाईको, अब मोमो चाहिँ कम्पिटिसन हुने कि खानालाई कसले कतिवटा खाने। अब तपाईँहरू पत्याउनुहुन्छ कि पत्याउनुहुन्न होइन, हामीहरू 120वटासम्ममा पुग्थ्यौँ कि एकजनाले
एकजनाले त्यो पनि मटन
मटन। अनि लास्टमा त भान्सेलाई त एउटा पनि नभएको पनि त्यस्तो घटनाहरू छ के। अनि भान्सेलाई फेरि लिएर आऊ, अनि फेरि अब बिचरा खुवाउनु त पऱ्यो।
दिप्सनले जति खाने,
मिलनले जति स्टोरी हाल्ने होइन,
मिलनले जति। अब अहिले त्यस्तो सुविधा भइरहेको त मिलनले जस्तो होइन हालिरहन्थ्यो।
त्यो स्टोरीवाला केसमा एकछिनपछि आउँछु म होइन। अब तपाईँले सम्झिनुपर्छ दाइ एउटा इन्सिडेन्ट, उहाँले मोमो इन्सिडेन्ट सम्झिनु भयो।
होइन। अब खानामा चाहिँ अलिक सोखिन नै छ पहिलेदेखि नै, तपाईँको घरभन्दा बाहिर गएर खाने होइन। उसलाई स्पेसल्ली कुखुराहरूको खसीको भुटुन, भुटुन एकदम मनपर्छ, मटन एकदमै उसलाई मासु मात्रै सोख छ, जाँड रक्सीमा भएन होइन। अब हामी चाहिँ परिवार होइन, अब जुन बेला पनि जहाँ पनि जोसँग मिलिन सक्छु होइन।
खानेकुरामा मेरो धेरै सेवा गरेको छ तन्दुरी लिएर आउने म सुटिङमा पहिला मैले फिल्म खेलेँ,
होइन अनि ऊ एकदमै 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 टाढा टाढा पनि पुगेर पनि उसलाई खानै भने क्या उसलाई मन परेको ठाउँ हो।
माया नमार्नु पनि लिएर आयो के अरे
माया नमारदेखि लिएर मेरो धड्कनदेखि लिएर धेरै फिल्ममा राजेश दाईले मलाई ल्याइदिनु भएको छ क्या, भाइले खान्छ भनेर धेरै धेरै गरेछ।
भाइले राजले हो,
मलाई ल्याउँदा ल्याउँदा आफै हिरो हुनुभयो।
त्यसलाई नि हिरो हुन मन लाग्यो, ल अब म पनि हिरो हुने भनेपछि अब यो आफू पनि हिरो भइहाल्यो।
अब यस्तो नि त, उसको हावाले मलाई पनि छोयो नि त, दाइको हावाले भाइलाई छोयो, भाइको हावाले फेरि फेरि दाइलाई छोयो क्या।
फेरि दाइलाई हावा रोटेट भइरहेको,
एकदम मलाई खासै पहिला त त्यस्तो म कलाकार बन्छु भने जस्तो लागेको थिएन कि पहिला त नि।
मलाई भेट्न आउँदा आउँदै हो
अनि उसँग गर्दा गर्दै उसको क्रेज क्या, उसलाई मान्छेले अटोग्राफ लिने होइन, फोटो खिच्ने, अनि उसलाई त्यो जहाँ गए हाई गर्ने होइन, अब कलाकार त बनाइ पर्ने रहेछ भन्ने कि।
होइन। म एउटा कुरा गर्दै, हाम्रो माया नमार जहाँ पनि 51 दिन त्यो नारायणगढभन्दा भित्र एउटा
अनि
चनौली चनौली
चनौलीमा 51 दिन मनाएको ठाउँमा उहाँ दाइलाई पनि लगेको थियौँ हामीले होइन। त्यहाँ चाहिँ 1500 2000 जना कि 51 दिनको दिनमा। अनि त्यसपछि हामीले के गर्यौँ भने फेरि अर्को त्यहाँबाट हामीलाई पर्सामा पनि 51 दिन थियो, पर्सा जानुपर्ने थियो। अब त्यहाँ सबैजनाले घेरेको देखेर अब के गर्ने त भन्दा राजेश दाइलाई छोड्दै थियौँ हामीले होइन, उहाँले पुरै अटोग्राफ दिएर पनि हामी उतातिर गयो।
कलाकार नभइकन
म त उहाँलाई त्यस्तो त्यस्तो चाहिँ क्रेज देखेर चाहिँ मलाई म पनि अब यो क्षेत्रमा चाहिँ लाग्नुपर्छ भन्ने।
यो मतलब आउनुपर्ने रहेछ, यो गर्नुपर्ने लाइन मतलब काम रहेछ भन्ने त्यो मलाई एकदम फिल भयो। त्यसमा सुरुमै त गरिनँ, तर मैले त्यहाँ ट्रेनिङ चाहिँ लिएँ। फेरि ट्रेनिङ पहिला 1-1.5 वर्ष चाहिँ लगभग लगभग धेरै ट्रेनिङ गरौँ। एक्सन, अब त्यतिखेर एक्सन चल्थ्यो होइन, के एक्सन चल्थ्यो कि लभ स्टोरी चल्थ्यो। अब लभर बोय बन्न त मलाई नसहिहाल्ला, एक्सन चाहिँ म गर्छु भन्ने हिसाबले।
त्योभन्दा भिलेन सुहाउँछ दाइ अझ।
अब एउटा कलाकार अब जे पनि सुहाउँछ, अब चाहिँ यो बुझ्नुपर्ने छ, किन अब अहिले भनेको ट्रेन्ड चेन्ज भएको छ।
हेलो,
अब तपाईँको कमेडियन पनि हिरो भइरहेछ होइन, तपाईँ एक्सन गर्ने मान्छेहरू पनि आएर कमेडियन बनिरहेछ भनेको अब अहिले कला चल्छ क्या।
आउन छिर्न हुन्छ,
पहिला स्टारडम एउटा हिरोइजम चल्थ्यो, मान्छेको फिगर हुन्छ एभ्रिथिङ, मान्छेले लुक लाइक हेरेको हिरो जस्तो देखिनुपर्छ भने जस्तो देखिन्थ्यो लाग्थ्यो भने अहिले त्यो समय छैन।
ल माथि आऊ, माथि, ल ल आऊ माथि आऊ, पिक्चर छैन यहाँ,
अहिले भनेको तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ भने आउनुहुन्छ, टिक्नुहुन्छ, राम्रो काम गर्न सक्नुहुँदैन भने बाहिर हिँड्नुहुन्छ।
तिमी आउन माथि, केही फरक पर्दैन, माथि माथि आउन, ल म इन्ट्रेन्समा छु है।
ट्रेन्ड अलिक चेन्ज भएको छ नि।
ठिक छ, अब तपाईँले सम्झिनुहोस् न एउटा रमेश दाईसँग, रमेश दाईसँग एउटा
रमित दाईको सम्झिनै पर्ने कुरो भनेको उहाँको होइन, दाई भनिदिउँ, साँच्ची भनिदिउँ ल है त, लोकल कुखुरा भनेपछि दाई जहाँ पनि
भन्ने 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 के चाहिँ भन्ला, डर लाग्यो मलाई।
खतरा
पुगिदिने होइन।
हिम्मत हिम्मत फिल्म।
ए फलाना ठाउँ दाई, फलाना ठाउँमा लोकल कुखुरा छ अरे भाइ जाऊँ भनेर होइन, पहिल्यै अरू काम बरु बिचमा होस् दौडिहाल्ने कि त्यो चाहिँ
पुष्करले मलाई खुवाएको छ लोकल कुरा, टन्न खुवाएको छ पुष्करले पनि। हिम्मत फिल्ममा छ नि इन्सिडेन्ट।
लोकल कुराहरूको सोखिन तपाईँ होइन? त्यस
लोकल कुराहरू कहाँबाट आयो फेरि?
लोकल कुखुरा,
मिलनले कुरा गरे जस्तो कहाँबाट आयो?
लोकल कुरा, लोकल कुरा त धेरै थोक पर्छ भाउ, फेरि यो सबै होइन फेरि।
मतलब कुखुरा खसी अरू अरू पर्छ नि लोकल होइन,
हो लोकल त्यस्तो हो,
अरू पनि केही कुरा हुन्छ र?
हुँदैन, अरू त छैन।
तिमीले लोकल ठर्रा भन्ला हो होइन?
अब त्यो लोकल भनेपछि त्यस्तो हुन्छ नि त, यति पानी, दुई पानी, तिन पानी भन्छ नि कोदोको।
मलाई त्यति एक्सपिरियन्स छैन, दाइलाई छँदै छैन, पहिला तपाईँलाई थियो होला, हामीलाई छैन।
मलाई त्यो हो
अब तपाईँले सम्झिनु न यो परिवारसँगकै इन्सिडेन्ट तपाईँको दिमागमा चाहिँ सधैँ आइरहने।
अब सुरुवाती दिनकै कुरा गर्नुपर्छ। दाई हिरो हुँदाखेरि हामी जान्थ्यौँ दाईको सुटिङ ज्वाला भन्ने फिल्ममा, तिमी गएको थियौ होइन? सुटिङमा जान्थ्यौँ। दाईले गरेको अभिनय, अब वास्तवमा भन्ने हो भने हामी तिनजनामा अभिनय धेरै राम्रो गर्ने चाहिँ दाई नै हो। दाईबाटै प्रभावित भएर वास्तवमा हामी चाहिँ कलाकार बनेका हौँ होइन। हाम्रो गुरु भने नि जे भने दाई नै हो। अब मलाई पनि दाईले नै ल्याएको यो चलचित्र क्षेत्रमा होइन। सुटिङको बेलामा राजेश दाई पनि आउनुहुन्थ्यो, हामी चाहिँ नि बस्थ्यौँ, रमाइलो गर्थ्यौँ। खानेकुरा राजेश दाईले बोकेर आउनुहुन्थ्यो, तन्दुरी एक दुईवटा तिन चारवटासम्म बोकेर आउनु भएको छ। हामी बसेर ड्याङ ड्याङ खान्थ्यौँ, रमाइलो हुन्थ्यो सधैँ।
ल्याउँथ्यो फेरि भाइले ल्याउँथ्यो,
फोटो सेसन पनि गर्न गइयो एकचोटि होइन, रमाइलो छ। तर मैले कहिल्यै नबिर्सिने चाहिँ एउटा इन्सिडेन्ट छ मेरो लाइफमा। मेरो कपाल एकदम लामो, कम्मर कम्मरसम्म आउने। दाइले चाहिँ के भन्नुभयो भने ल अब यही कपालमा खेल्ने कि माया नमार के गर्ने, कपाल काटेर खेल्नु पऱ्यो। अरू कपाल पालेर आउँथेँ, म चाहिँ कपाल काटेर चाहिँ चलचित्र क्षेत्रमा आएँ माया नमार।
काट्नु
फिल्म हुनुभन्दा करिब सुटिङ हुनुभन्दा 2 महिना अगाडि म जडीबुटीबाट आइरहेको थिएँ। जडीबुटीबाट यो सिनामङ्गल, मेरो गाडी बिग्रियो बिचमा। बिग्रिएपछि मलाई अलि हतार थियो, दाइले बोलाउनु भएको थियो। एकजना मोटरसाइकल लिएर आइरहनु भएको छ होइन। म यति लामो लामो कपाल, मैले रोकेँ उसलाई, मलाई त्यो सिनामङ्गलसँग छोडिदिनु पऱ्यो तपाईँले। हुन त अहिले नयाँ मान्छेहरूले पेप्सी कोला भन्नुहुन्छ, तर यो चाहिँ सिनामङ्गल हो। उहाँको घर चाहिँ जडीबुटी र सिनामङ्गलको बिचमा रहेछ। उहाँले के भन्नुभयो भने तराईको हुनुहुँदो रहेछ उहाँले। भनेपछि भाइ म यहाँ बिचमा मेरो घर हो, म तपाईँलाई छोड्न सक्दिनँ भन्नुभयो भने मैले पनि दाइ प्लिज छोडिदिनु न, अहिले मैले जिद्दिने गरेँ। उहाँले मलाई छोडिदिनु भयो। छोडिदिएपछि राति 10:30 बजी दाइले मलाई मेरो कोठामा ढ्याङ ढ्याङ गर्नुभयो, ए ढोगल उठ उठ। के हो दाइ भनेर, यहाँ बाहिर एकजना मान्छे रोइरहेछ तेरो नाम लिएर।
अनि म गएँ भने को रहेछ भने त यसो हेर्दा मलाई पुऱ्याउने मान्छे, अनि तपाईँ किन रोको भने पुरा चितारेको थियो क्या, प्लिज।
बुढाबुढी बेस भयङ्कर झगडा परेको
अनि मेरो घर त भनेर घरमा गएको त पुरा भाँडाहरू सब फालेर रहेछ क्या भैमा है। अनि सास आमा चाहिँ रोइरहेछ,
पछाडिबाट तपाईँलाई महिलाले
हो।
के हो भने त त्यो भाउजूले त मलाई केटी भन्ठाने रहेछ कि।
बल्ल बल्ल यो गएर पुरा मिलाएर आयो यसले।
एक घन्टा उनीहरू सब हाँसे,
त्यो लाग्थ्यो पनि होला, किनभने त्यति बेला यस्तो बल्क ज्यान पनि थिएन, अलिक पातलै हुनुहुन्थ्यो होइन?
पछाडिबाट पुरा हेऱ्यो उसले मलाई।
अलिक अब क्युट पनि हो, पातलो पनि भन्छ, त्यो पनि हो।
होइन, अनुहारतिर त नजाउन, यो पछाडिबाटै त घर झगडा भइसक्यो।
अलिकति मान्छेलाई झुकिने चान्स त हुन्छ।
त्यो चाहिँ यो माया नमारेको सेरोफेरोमा त्यो कुरा चाहिँ म कहिल्यै बिर्सिनँ।
अब घर झगडा हुने कुरो आइहाल्यो, कतिको हुन्थ्यो दाजुभाइको झगडा चाहिँ?
त्यो चाहिँ कहिले पनि भएन, कहिले पनि भएन।
बच्चा बेलामा पनि भएन, त्यो मजै भएन दाइ।
होइन, जोस भएन, यो झगडा चाहिँ कहिले पनि भएन।
फिल्ममा भयो
फिल्ममा मात्र हो, त्यो माया नमारमा मात्रै हो, रियल लाइफमा चाहिँ कहिले पनि भएन।
हाम्रो भयो फिल्ममा, तिम्रो मेरो भयो फिल्ममा।
अब चाहिँ अब जन्मदिन फेरि तपाईँको यस्तो विशेष दिनमा परेको छ होइन, पृथ्वीनारायण शाह जन्मेको दिन तपाईँ पनि जन्मिनु भयो, तपाईँ बुद्ध बनी नेपाल भनेर पनि क्याम्पेन टाइपले तपाईँले फिल्म पुरा विश्वभरि देखाइरहनु भएको छ होइन। सो यो विशेष जन्मदिन चाहिँ विशेष दिनमा चाहिँ परेको कतिको खुसियाली हुनुहुन्छ तपाईँ, कतिको खुसी?
यो त एउटा हुन त मान्छेको विभिन्न आफ्नो तर्क हुन्छ। मेरो तर्क चाहिँ के छ भने आज म रमित ढुङ्गाना कलाकार भन्दा पनि ठुलो कुरो म एउटा नेपाली हुँ। एउटा नेपाल भन्ने मेरो देश छ। मैले मेरो भूमि खोज्नलाई टिबेटियनहरू जसरी चाहिँ नि फ्री टिबेटको झन्डा बोक्नु परेको छैन। यो सबैभन्दा ठुलो योगदान श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको रहेको चाहिँ छ र उहाँसँगै मेरो जन्मदिन परेकोमा चाहिँ म धेरै नै भाग्यशाली ठान्छु। अब तर्ककै कुरा गर्दाखेरि हाम्रो पनि पुस्ताहरू नुवाकोटबाट चाहिँ युद्धको क्रममा भागेर काठमाडौँ आएका थिए। मान्छेले विभिन्न तर्क गर्छन् पृथ्वीनारायण शाहले यो आज उहाँले एकीकरण नगरेको भए सायद कि त हामी एउटा इन्डियाको प्रान्तमा हुन्थ्यौँ या एउटा चाइनाको एउटा कुनै प्रान्तमा हुन्थ्यौँ, होइन त। यो कुरा बाहेक अरू केही पनि छैन। एउटा नेपाली चाहिँ हुन पाएका छौँ, म नेपाली हुँ भन्न पाएका छौँ, त्यसको लागि चाहिँ म पृथ्वीनारायण शाहलाई क्रेडिट पनि दिन चाहन्छु र उहाँकै जन्मदिनमा मेरो जन्मदिन परेको चाहिँ यो मेरो लागि ठुलो चाहिँ नि अहोभाग्यको कुरा हो।
अब विशेष मान्छेहरूको जन्मदिन परेको दिन विशेष विशेष नाम राख्ने चलन हुन्छ होइन, उहाँहरूको नाम छापट्टि लिने चलन पनि हुन्छ। उहाँ त यस्तो झन् विशेष मान्छे जन्मेको दिन जन्मिनु भयो, यहाँले सानोमा यस्तो पृथ्वी पृथ्वी नाम राख्ने सोच्नु भएको थिएन उहाँको?
यसको नाम अब पृथ्वीनारायण शाह त भनिहालेँ यसले होइन। उहाँको त अब हामीले उहाँको सम्मानमा त अब के शब्द बोल्ने र शब्द बोलेर पनि जहाँसम्म लाग्छ सकिँदैन होइन। जुन किसिमको एउटा उहाँको एउटा त्यो नेपाली यो समग्र नेपालप्रतिको उहाँको योगदान छ, त्यसमा त के भन्ने। बरु हामीलाई चाहिँ अहिले यसले भने जस्तै पृथ्वीनारायण शाहको दिनमा यो भाइ जन्मियो भनेपछि त्यो चाहिँ हाम्रो लागि ठुलो कुरा।
हेलो, नमस्कार,
हामीले अरू चाहिँ होइन कि त्यो पृथ्वीनारायण शाहको दिनमा तेरो जन्मदिन परेको भनेर चाहिँ त्यो चाहिँ भन्थ्यौँ हामीले।
को बोलेको? हजुर,
एकीकरण गर्ने नेचर कतिको छ उहाँमा चाहिँ?
अब एकीकरण भन्नाले अब
ए के छ?
मान्छेहरू एकीकरण गर्ने परिवार,
परिवारहरूमा अब रिसाउँदैन होइन, अब हाँसेर कुरा गर्छ, हतपति रिसाउँदैन।
हस् हस्, म तिम्रो एकैछिन एकैछिनमा गर्नु हो।
बरु म कहिले रिसाउनु, म आफू कहिले रिसाउँछु तर ऊ कहिले रिसाउँदैन होइन, कसैसँग पनि रिसाउँदैन, मैले देखेको पनि छैन। त्यसले गर्दाखेरि अब एकीकरणमा अब त्यो पृथ्वीनारायण शाहको केही अंश चाहिँ वाक्कै यसमा छ।
गजब कुरा आयो। मलाई अरूभन्दा पनि त्यो काहीँ कहिले बच्चैदेखि झगडा गरेन भन्ने कुरै दिमागमा हिट गरिरहेको छ कि अझै पनि होइन। सो कुराकानी धेरै नलम्ब्यौँ, बर्थडे सेलिब्रेसन पनि गर्नु छ हामीले होइन। यहाँ त दाजुभाइ जमघट भएको, यहाँको नजिकको मान्छेहरू जमघट भएको हिसाबले मैले कुराकानीको लागि समय चोरेको थिएँ।
अब मैले भाइसँग एउटा कुरा गर्नु खोजेँ, एकजनालाई म यहाँभित्र निम्ताउँछु।
हजुर हुन्छ,
बाबु पक्या
अर्को विशेष मान्छेलाई निम्ताउँदै हुनुहुन्छ।
विशेष मान्छे, विशेष मान्छे,
मिलन खुसी भएर
तपाईँ दुखी हुनुहुन्छ?
होइन, म नि खुसी छु।
यता आउनु त, यताबाट आइज।
तपाईँ दुखी हुनुपर्ने कारण के?
होइन, म त खुसी छु, मेरो भाइ मिलन एकदम खुसी छ।
विशेष मान्छेको प्रतीक्षामा छौँ हामी होइन।
यो हाम्रो छोरा भने मतलब मेरो पनि छोरा, यसको छोरा, यो ओजस्वी ढुङ्गाना यसको नाम। यो अमेरिकाबाट आएको अहिले कति दिन भयो बाबु? 2 हप्ता भयो अमेरिका।
अमेरिका बस्नुभयो रहेछ र त्यति गोरो चेट हुनुहुँदो रहेछ होइन, नभए त नहुनु पर्ने।
अब यो यसको वेटको कुरा गर्ने भने यो 105,
होइन, म 98, 103।
यो 103 किलो। यो पढ्दैछ, कम्प्युटर इन्जिनियर पढ्दैछ अमेरिकामा, र अहिले चाहिँ जिम पनि गर्दैछ।
के खाँदा लाग्छ? पहिला मैले स्वागत गरिनँ, के खाँदा लाग्छ 103 केजी?
मासु भात अनि पास्ता अनि त्यही हो मासु।
अनि
दही चिउरा बाबु, दही
यो त म पनि खाने गर्छु, कहाँ जान्छ मेरो चाहिँ?
कहाँ गयो त स्टोरीतिर गयो जस्तो।
म स्टोरी हाल्दिनँ दाइ, तपाईँको स्टोरी हाल्ने विशेष मान्छे अरू नै छन्।
मोटाउनलाई माछा मासु खानु जरुरी छैन, माछा भेजिटेरियनहरू पनि मोटाउँछन् नि।
अभिजित आयो,
किन मेरो पनि अर्को बाउ मेरो छ, ऊभन्दा झन् 130 केजी छ,
अभिजित
अझै माथि
ऊभन्दा 130, ऊभन्दा 27 किलो अझ बढी छ। ऊ पुरा प्योर भेजिटेरियन हो।
यो म यो खानदानी नै पनि चाहिन्छ जस्तो छ होइन?
होइन त तपाईँ अलिक तनावमा खानुहुन्छ होइन, हामी चाहिँ एकदम आनन्दले खान्छौँ के।
म त प्लेटमा खान्छु दादा,
खाना त प्लेटमा खाने हो होइन, त्यही पनि टेन्सनले के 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 सम्झेर अब कहिले काहीँ गर्लफ्रेन्ड के के होइन, त्यही भएर यस्तो भएको है स्टोरी।
स्टोरी।
मैले बुझिनँ। अब म छोराबाट जन्मदिनको शुभकामना लिन्छु। अब म तपाईँबाट लिन्छु जन्मदिनको शुभकामना। बुवालाई आज कसरी दिन चाहनुहुन्छ?
जन्मदिन
हामीले बिहान पूजा नि गऱ्यौँ, मैले ह्याप्पी बर्थडे नि भन्छु है, त्यही हो।
तपाईँको जीवनमा उहाँको महत्त्व कति छ?
एकदमै एकदमै धेरै छ, आइडल जस्तो हो नि त बा भने त।
हो, तपाईँलाई हिरो बन्ने रहर लाग्यो कि लागेन बाबालाई देखेर?
बाबु त्यो जिम गर्दाखेरि कसले के भनेर भन्थ्यो?
म बिचमा एउटा कुरा गरौँ। 13-14 वर्ष भयो अमेरिका बसेको, अब बोलीमा केही फरक छ?
छैन, त्यो त छैन। छाला चाहिँ फरक आयो कि पहिलाबाट गोरो चेट
बोलीमा केही होइन, बोलीमा फरक छ?
गोरो थियो, पहिला गोरो थियो।
छैन नि। कुनै विदेशमा बसेर आएको जस्तो छ? छैन नि।
यो त तपाईँले दिएको संस्कारको पनि कुरा होला नि त होइन? उहाँ तपाईँको भान्जा, अब भान्जाले मामालाई जन्मदिनको शुभकामना दिउँ न त आज।
भान्जा, हाम्रो भान्जा।
म मेरो मामालाई धेरै ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
सिरियस हुनु पर्दैन।
अब मामासँग हामी यताबाट गएपछि त अफकोर्स केक खाइहालिन्छ नि होइन, अनि त्यसको लागि चाहिँ एकदमै लुकिङ फरवर्ड छु that होइन। अनि मलाई मेरो मामा धेरै माया लागिहाल्छ नि, हजुरले यसलाई सोध्छु, त्यही भएर म नि त्यसमै आन्सर दिन चाहन्छु। यति हो।
ओके, उहाँ नाति, तपाईँहरू बुढो हुनुभयो
नाति एकदम ठुलो परिवार।
के? हजुर भन्नै अप्ठ्यारो हुने रहेछ हजुरबा त। हजुरबालाई कसरी जन्मदिनको शुभकामना दिनुहुन्छ?
ए, हामीले बिहान पूजा गरेको थियो अनि बर्थडे विस गऱ्यो, त्यति नै हो।
तपाईँ कसरी विस गर्नुहुन्छ हजुरबालाई?
ह्याप्पी बर्थडे होइन।
कस्तो मजाको परिवार रहेछ है तपाईँको, खुब मजा आयो। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, साथ दिनुभयो। I think यो कमै मात्र यसरी बसेर कुराकानी गर्न पाइन्छ। तपाईँको अब अरू सिनेमाहरू बन्दै होला नि, भन्नु चाँडै शुभकामना। मैले सोधिनँ केही प्रश्नहरू यो विषयमा। तपाईँलाई के भन्नु छ भाइलाई आज? उहाँले दर्शकको लागि अरूको लागि धन्यवादका शब्दहरू कति दिइरहनुहुन्छ होइन, तर आफ्नो भाइको लागि आफ्नो दाईको लागि कहिलेकाहीँ कति कुराहरू भन्न मन लागेको हुन्छ, भन्न नसकिएको हुनसक्छ, केही भन्न मन छ?
होइन, मैले त के भन्छु भने अब अहिले मात्र होइन, सधैँ नै हाम्रो यो जीवन दुई दिनको जीवन हो होइन, यो जीवनको भरोसा छैन। जतिन्जेलसम्म हामी यो पृथ्वीमा बाँच्छौँ त्यतिन्जेलसम्म चाहिँ सत्यमा बसेर धर्ममा रहेर सके कसैको राम्रो गर्ने, नसके कसैको जीवनमा नराम्रो नगर्ने,
त्यो भन्न चाहनुहुन्छ?
त्यो भन्न चाहन्छु।
विचार गर्नुपर्छ दाईहरूले भनेका कुरा। तपाईँ के भन्नुहुन्छ उहाँलाई? अरू कसैलाई होइन आज।
हँसिलो छ र जिन्दगी यसले हाँसेर कटाएको छ, यसको जिन्दगी यसरी नै हाँसेरै जाओस् होइन, जीवनमा कहिले पनि टेन्सन नआओस् र अझ पनि नेपाली मुभी इन्डस्ट्रीमा उसको योगदान धेरै रहोस् भन्ने म अझ पनि चाहन्छु।
तपाईँलाई के भन्नु छ?
मलाई अरूभन्दा पनि दाइले सधैँभरि यसै गरी माया गरिदिनुहोस् होइन,
लोकल कुखुरा खाइरहनु होस् होइन।
दाइलाई लोकल कुरा खुवाइरहनु पाउँ।
होइन दाइको माया सधैँभरि यसै गरी पाइरहौँ होइन। जहाँ जे गर्दाखेरि पनि दाइले कामहरू के आउँदाखेरि पनि भाइ ल यस्तो काम छ है, यहाँ एउटा फिल्म आइरहेको छ है, यहाँ एउटा भिडियो आइरहेको छ है भनेर फोन गरेर पहिल्यै अवसर मलाई दिनुहुन्छ होइन। त्यो चाहिँ एकदम ग्रेट लाग्छ। सधैँभरि यस्तै गरी दाइले कोअपरेट गरिरहन्, यही नै म खुसी छु।
तपाईँ के भन्न चाहनुहुन्छ? यत्रो परिवार हुनुहुन्छ होइन, यहाँबाट सुरु भए, दाईबाट सुरु भए, नातिमा गएर एन्ड भएको छ हाम्रो होइन आजको बसाइ। के भन्न चाहनुहुन्छ उहाँहरू सबैलाई अन्त्यमा?
दाईहरूबाट माया पाएको छु, यिनीहरूलाई माया दिएको छु होइन। तपाईँहरू आइदिनु भयो मेरो चाहिँ नि जन्मदिनको दिनमा। अब यत्रो परिवारलाई जमघट गरेर इन्टरभ्यू पनि लिनुभयो, योभन्दा ठुलो चाहिँ नि मेरो लागि गिफ्ट के हुनसक्छ होइन।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि खुसी रहनुहोस्, मिलन पनि खुसी, हाम्रो क्यामराम्यान हुनु माझमा मिलनजीलाई नि खुसी रहनु, दिप्सनलाई नि स्टोरी पुरा गरिदिनु होला है त। ल, मेरो जन्मदिनको चाहिँ नि भिडियो हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मनमा नै मलाई विस गरिरहनु भयो होला। Thank you.
Thank you so much यार सबैलाई, thank you so much.
लु अब काटौँ न त।
एउटा के भयो भने यो कोटेश्वरको जामले खराब गर्दो रहेछ के,
एकदमै जाम हुन्छ।
एकजनालाई कुरेको ठ्याक्कै 45 मिनट कुरियो, त्यो बिचमा एउटा केटीले 18वटा फोटो देखाइदिले मलाई इन्डाइरेक्टली, अनि त्यही तिनी अनि अब अति भएपछि केटाहरूलाई फोन गर्नु भनेर फोन रिचार्ज कार्ड किन्नु लाग्यो, यसरी गायब भइन्। ठाउँको ठाउँ ल पऱ्यो, तिनी ब्रेकअप भयो।
ल दाइ काटौँ अब, के हो यो?
18वटा फोटो देखाएपछि मलाई सिटी भन्यो नि त्यसले, सिटी भन्यो नि।
ल ल ल यो चक्कु। Happy birthday to you, happy birthday dear Amit Dai, happy birthday to you. Wow.
भयो
थोरै थोरै खुवाउने, धेरै धेरै नखुवाउने, थोरै थोरै खुवाउने, धेरै धेरै नखुवाउने।
हजुर आफै खानु पऱ्यो नि त।
म त एकछिन सबलाई मेरो हातले
छोरो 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 खोइ छोरो।
ल छोरो छोरो।
अघि नै हानिसक्यो।
ल भन्नु।
नातिको पालो, नातिको पालो।
अब गिब्सन लुटेल।
अलि ठुलो ताली है।
मिलन ढुङ्गाना।
अब मदन मदन
मदन
प्रभात प्रभात
प्रभात प्रभात प्रभात खै
कस्तो मजाले बजाएको। आबुई
आबुई।
ल ल यहाँ
सबलाई यार मेरै हातले खुवाउनु पर्छ है।
ल हुन्छ।
यस्तो हो नि त।